यति बेला कडा भिडन्त भइरहेको छ नेपाली फिल्महरूको। एकातिर जेरी अन टपले एकलौटी रूपमा राज गरिरहेको छ, आक्रामक व्यापार गरिरहेको छ भने अर्कोतिर अन्य चलचित्रहरूलाई गाह्रो गाह्रो भइरहेको अवस्था देखिएको छ। विशेष गरी चलचित्र जेरी अन टपले आजको दिनमा 12 दिनमा पाइला टेकेको छ। 12 दिनसम्म आइपुग्दा पुग्दै यसको बक्स अफिस कलेक्सन कति भयो, एडभान्स बुकिङको आजको अवस्था के छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी भाइटिकाको दिनदेखि रिलिज भएको दुईवटा नेपाली चलचित्र वरिष्ठ बलराम र सोल्टिनीले आजको दिनसम्ममा आइपुग्दा 6 दिनमा पाइला टेकेका छन् र छैटौँ दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मैजारो फिल्मले आजको दिनमा 5 दिनमा पाइला टेकेको छ। पाँचौँ दिनसम्ममा यसको चाहिँ कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सन कति छ? ल प्रश्न पार्नु, दुध एकातिर पानी एकातिर हुने गरी।
ए सर, जेरी अन टपको धमाका यस्तो भएको छ कि यस्तो भएको छ कि एउटा गीत गाउनु मन लाग्यो मलाई, बुझ्नुभयो नि? एउटा गीत गाउन मन लाग्यो मलाई। आज भोलि अनमोलको नाम सबैतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै,
ए दुश्मनले छेरेको छेरै त भन्नु नि तपाईँले।
दुश्मनले छेरेको छेरै, दुश्मनले छेरेको छेरै। डेन्जर भयो क्या यहाँ त।
हो।
आमामामामा यार, मेगा स्टारले होइन लामो समयपछि के 10 वर्षमा होइन मेगा स्टारको पावर बल्ल यसपालि देखियो कि जेरी अन टपले देखायो कि यस्तो डेन्जर पावर होइन 10 वर्षमा बल्ल देख्न पाइयो यार, खुसीले गदगद छु म पनि।
हिजोको अवस्था कस्तो थियो पोखराको भनिदिनु
ओ my God यार, हिजो पोखरामा होइन ए कति रुवावासी गरेका छन्, कतिले आमामा के गरेका छन्, कतिले के गरेका छन्। अनमोलको त्यो क्रेज देखेर होइन क्रेज पनि डराएको छ कि क्रेज भन्ने एउटा नाम हुन्छ नि, हो त्यो क्रेज पनि सातो पुत्लो गएको छ। अब क्रेज आउन भन्दा अगाडि अनमोललाई सोध्छु नत्र आउँदिनँ भनेको छ। यस्तो डेन्जर भएको छ, कलेक्सन नि धमाका भएको छ। हिजोको दिनमा यो फिल्मले होइन, सोमबार हो हिजो, हिजोको दिनमा पनि हुन त 1 करोडभन्दा माथि गर्छ कि भनेर हामीले अनुमान लगाएका थियौँ। अनुमान लगाएको भन्दा अलिकति कम त भयो, लगभग 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो बलेको छ र चलचित्रको हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 60 लाख बराबरको रहेको अनुमान लगाएको छ।
8 करोड 60 लाख भनेपछि बवाल भइरहेको छ। आज के छ त ल?
आज पनि धमाका छ सर, आगो छ होइन। अब यो धमाकालाई हामीले चानचुन धमाका भन्न मिल्दैन, बवाल नै हुन्छ। किन भन्दा आज मङ्गलबार हो, आज हलमा सोच पनि बढेको छ, सबै रातो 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 देख्दा देख्दा तपाईँलाई रतन्दो लागेको छ कि भनेर शङ्का गर्न सक्नुहुन्छ है तपाईँले आफूले आफूलाई। त्यही भएर विचार गर्नुहोस्, तपाईँ र म मिलेर हेरौँ।
है
दुश्मन हुनुहुन्छ भने भाग्नुहोस् है, दुश्मनले भिडियो हेर्न सक्दैन, ठाउँका ठाउँ बेहोस हुन्छन् फेरि।
सही हो, सही हो, सही हो, सही हो।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ।
ल सर ल,
काठमाडौँमा हेरौँ सबैभन्दा पहिला है। ल हेर्नुहोस् है, काठमाडौँमा भक्तै 8:15 हेर्नु त हाउसफुल भक्तपुरमा है। ल हेर्नुहोस्, डेन्जर छ यार। 1:45को हेर्नु त लगभग सो त आमा भनिहाल्यो नि सर, आज मङ्गलबार हो, आज ढिल्डे हो, आज लगभग 220, 200 भन्दा माथि सोच छ फिल्मसँग मेरो अनुमानमा है।
के हो सो थपिएको के हो है?
हिजै थियो यार 183 यार। ल हेर्नुहोस्,
ए बाबा, ए बाबा नि
आगो हो कि आगो। अब तपाईँले यहाँ झट्ट हेर्दाखेरि त्यति धेरै बुकिङ देखिएको छैन, यसमा चाहिँ एउटा कारण छ फेरि। किन भन्दा सोच भयङ्कर बढेको छ यहाँ।
के कारण छ? ए
सोच भयङ्कर बढेपछि अब दर्शकहरू पनि बाँडिएका छन्, कुनैले कुन सोच हेर्छन्, कुनैले कुन सोच हेर्छन्। अब एउटा भए पो सबैले एउटै हेर्नु, ए बाबा आफूलाई मिल्ने समयको सोच त हेर्नु पऱ्यो नि त होइन र।
अनि आज फेरि मङ्गलबारको दिनमा फेरि on the spot ticket selling बढी हुन्छ नि।
त्यही भएर फेरि बिहानमा अलिकति कमजोर देखिन्छ, हिजो पनि बिहानमा अलिकति कमजोर देखिएको थियो होइन, तर दिउँसो आएसँगै फेरि बवाल हुन्छ नै, यसमा टेन्सनका कौना बात छ र होइन। तर मान्नुपर्छ यार, सुयोग गुरुङलाई मान्नुपर्छ के, सुयोग गुरुङ जस्तो होइन हाम्रो देशले एउटा निर्देशक पाउनु पनि एउटा सौभाग्यको कुरा हो के।
हो, खोजेको कन्टेन्ट हो नि त यस्तो।
खोजेको कन्टेन्ट हो यार, उनले कस्तो एउटा नयाँपन दियो नि त। अहिले हेरौँ न, अर्ग्यानिक फिल्मै नचल्ने अवस्था आइसकेछ अहिले।
राइजिङ मलमा सुद्धा है। अँ यार,
भनेपछि त यहाँ त प्याटर्नै चेन्ज गरिदियो क्या सुयोग गुरुङले त। अब यस्तै यस्तै फिल्म मात्रै चल्छ, हेर्दै जानु होला। अब जस्ता तस्ता बकमफुसे फिल्म चल्दैनन्, अलिकति केही युनिक चाहिँ चाहिन्छ क्या। अब
यस्तो भयो, एउटै टाइपको स्टोरी धेरै भएछ जस्तो छ कि दर्शकलाई।
धेरै भयो के।
के हो बुटोलमा त डेन्जर छ त है।
बुटोलमा सोच छ, 4वटा छ सोच। अनि ए आमा डेन्जर भइसक्यो नि। Nepalgunj
Nepal Ganj, my God,
danger,
ए नारायणघाट पनि बल्छ त है। नारायणघाटैमा तर यार हो यार है फिल्म यार त्यो 12 दिनसम्म आइपुग्दा पनि है आगै बाल्यो यार।
कडक आगो हो कि यो त आगो। ल हेर्नुहोस् बिर्तामोड
बुवाई बिर्तामोडमा के हो हाउसफुल? बिर्तामोड त हाउसफुल छ त। के हो बेलुकातिर पनि हाउसफुल?
हाउसफुल, दमौली।
दमौलीमा हिजो कडा भएको थियो यार है।
या दमौलीमा त हिजो त आमामा रुवाबासी के हलमा रुवा गरेर दर्शकहरू रोएर यार।
है
यहाँ हिरो रुन पो भएन त, फिल्म हेरेर आफ्नै फिल्म हेरेर आफै रुन्छन् हिरोहरू, तर दर्शक रोए पो त्यो असली फिल्म हो त। यहाँ त हिरोले आफ्नो फिल्म हेरेर आफै गरेर रुन्छन् कति, हो किन त? तर यार दर्शक रोए पो बल्ल असली फिल्म हो त। यहाँ त दर्शक रोका छन् के।
हो के हो पोखरामा त डेन्जर छ त यार।
पोखरामा पनि डेन्जर छ नि, 6वटा छ के 6वटा, बुझ्नुहोस् धमाका कस्तो हुँदैछ भनेर।
सो त कडा छ त, बुकिङ पनि कडा छ त यार। दिउँसोतिरको बुकिङ धऱ्यो है। ए आमा होइन पोखरामा त स्टार्टिङदेखि नै जेरियन टपलाई लास्टै साथ सपोर्ट मिल्यो है।
कडकनाथ हो कडकनाथ
पोखरेली वासीहरूलाई चाहिँ होइन यो चाहिँ एकदमै विशेष धन्यवाद दिनुपर्छ होइन।
हो।
सही हो सही हो सही हो। भनेपछि तपाईँलाई के लाग्छ आज कति कमाउला?
अब सर होइन आज धमाका ठुलै हुन्छ, आज धमाका ठुलै हुन्छ, तर पनि अब कलेक्सन चाहिँ त्यति बढी नदेखिएला, किन भन्दा आज डिल डे हुन्छ होइन, अब टिकट पनि सस्तो हुन्छ, 50% डिस्काउन्ट हुन्छ। त्यसैले पनि आजको दिनमा कमाउन त अब हिजो भएको भए 2 करोड कमाउँथ्यो होला होइन र, तर पनि आज करोडौँभन्दा माथिको व्यापार गर्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखेको छ। सो पनि भयङ्कर बढेको छ सर।
सही हो सही हो, कमाओस् आजको दिनमा करोड, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बारेमा। दोस्रो धमाका मचाउने फिल्म छ, कस्तो गरिरहेको छ प्रश्न पार्नुहोस्।
वरिष्ठ बलराम डेन्जर हो क्या दुईजना पुरै, अल्लु अर्जुन र फहाद फसिलको सिङ्गल सिङ्गल फाइट जस्तै दुईजनाको पनि सिङ्गल सिङ्गल, त्यो पनि दिमागको फाइट के, गिदीको फाइट, डेन्जर फाइट के। ए मान्न पर्छ यार यो फिल्म यार, यस्तो फिल्म होइन नेपालमा बन्यो एकदम अचम्म लाग्यो, बुझ्नुभयो नि। त्यो पनि दया आङ्ग्राईलाई एकदमै फरक लुक्समा के, विजय बराललाई पनि पुरै फरक लुक्समा, हल्का राउडी के, राउडी लुक्समा देखिन्छ यार। बबाल मजा आउँछ फिल्म हेर्दाखेरि होइन, पैसा वसुल छ। गीतले त यति धमाका मचायो कि, यति धमाका मचायो कि युट्युबमा अब करोडौँको भ्युज पाएको छ, करोडौँको भ्युज। यो गीतले गर्दा पनि यो फिल्मको चर्चा भयङ्कर भएको छ। खोइ न्याउली बन्यो भएको फिल्म कुन हो रे, हो त्यही हेर्न जानु पर्यो भन्दै दर्शकहरू चाहिँ उर्लिरहेका छन्। त्यसैले पनि धमाका गरेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ। आज कस्तो छ यसो भिडियो हेरौँ है त।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्
वरिष्ठ
वरिष्ठ बलराम, ल हेर्नुहोस् बले, ल हेर्नुहोस्।
बले हाइट
अब सोच बढेको छ होइन, अब बुकिङ बिहान बिहानै भएर होला त्यति धेरै देखिएको छैन, तर ढुक्क हुनुहोस् वरिष्ठ बलरामले धमाका मचाउँछ के, किन भन्दा कन्टेन्टमा दम भएको फिल्म हो,
कन्टेन्टमा चाहिँ बाबाले दम है।
कन्टेन्टमा त दम भएको फिल्म हो।
हो
सोलो रिलिज भएको भए त यसरी त बक्स अफिस पुरै हल्ला र फटाल दिन्थ्यो, तर के गर्ने भएन होइन र।
हो भएन भएन।
ल हेर्नुहोस्
ओइट
धारघाटतिर
कडु
कडकनाथे
आगो उल्का तहल्का, आगो उल्का तहल्का।
झत् उल्का धमाका भएको छ यार, सोचेको भन्दा डेन्जर भयो क्या यहाँ त।
लगाइराखे मनैमा।
के हो तपाईँ त बाख्रा कराए जस्तै गाइदिनु भयो त।
भ्या भयो क्या सर।
के हो सर, के हो? What is this? दमौलीमा खोइ।
What is this? के गर्ने अब हामीले भनेर भएन होइन र। अब फिल्मलाई मिल्काइयो, के गर्ने? फिल्मलाई मिल्काएको चाहिँ कहाँबाट छ भन्दा वीरगन्जबाट।
अरे यार रातो देखाउनुहोस् न यार।
रातो छ हेर्नुहोस् हेर्नुहोस्, तर बुकिङ त्यति बलियो त देखिए छैन होइन, तर पनि बिस्तारै होला।
ल
पोखरा
वरिष्ठ पोखरामा त राम्रो रहेछ है।
ल हेर्नुहोस्,
कति कमाउला आज?
आज अब त्यही हो, यो फिल्मले लगभग लगभग त्यही 15 लाख जतिको कलेक्सन गरिदिए राम्रो है। आज मङ्गलबारको दिन हो, त्यति चाहिँ गर्छ होला लगभग। On the spot ticket selling बबाल भयो भने
सही हो सही हो सही हो। हामी अब चर्चा गरौँ चलचित्र मैजारोको बारेमा। मैजारोले पैसा झारेको नै ल भन्नुहोस्।
होइन यार, मैजारोको होइन धमाका हुनुपर्ने फिल्म हो कि, बुझ्नुभयो नि? मैजारो भनेको बबाल हुनुपर्ने फिल्म हो, तर के गर्ने र है, बिचरा विल्सन विक्रम राईलाई पहिलो गाँसमै के परेको छ, दर्शन ढुङ्गो।
कति कमायो?
यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 50-55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, अब त्यही भन्न पर्यो। तर पनि एउटा कुरा के हो भन्दा बुकिङकै कुरा गर्ने हो भने वरिष्ठ बलरामलाई टपेर मैजारोले दोस्रो स्थान हात पारेको छ बुकिङको अवस्थालाई हेर्ने हो भने। तर पनि हलमा सोच फेरि छैन धेरै। हेरौँ है त कस्तो छ तपाईँ र म मिलेर।
लौ देखाउनुहोस्।
ल हेर्नुहोस् काठमाडौँ
मैजारो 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 खोइ त, खोइ टपेको खोइ।
यस्तै हो, नातिनुहोस् न नातिनुहोस् न,
टप्यो भन्दै हुनुहुन्थ्यो।
टप्न त टपेकै हो, हेरौँला। ल हेर्नुहोस्
ल यहाँ चाहिँ टपेछ। हो
बुटोलतिर नि हेर्नुहोस् होइन,
कहाँ टपेछ थाहा छ? बिर्ता मोडमा टपेको के, मलाई थाहा छ कि, किनभने बिर्ता मोड भनेको मैजारोको एरिया हो।
बिर्तामोडमा ल हेर्नुहोस् बुटोल पनि राम्रै देखेछ। नेपालगञ्ज हेर्नुहोस्,
नेपालगञ्ज
नेपालगञ्जमा नि हेर्नुहोस् सेतो पुरै होइन।
हल्का फुल्का देखियो सर।
नारायणघाट, नारायणघाटमा पनि दुईवटा रहेछ। सेतो पुरै हेर्नुहोस् है, सेतो
ए सेता टपेको, ए रातो रातो, रातो
रातो छ। बिर्तामोड
बिर्ता मोड। अब हुन्छ कि यहाँ असली धमाका पटाका।
खोइ त नि के भयो ए भाइ, हेलो खोइ त ए मैजारो
आऊ न बाबा।
आऊ न, खोइ त तिनवटा छ यार बिर्तामोडमा त। आमामामामामामामा ल हेर्नुहोस् है बवाल छ है बवाल। मैजारो दमौली कता कता बुकिङ चाहिँ राम्रो देखिएको छ कि।
हो यो कुरा चाहिँ मैले माने, अहिले चाहिँ माने मैले, अहिलेभन्दा मैले मानेको थिइनँ, अहिले देखेर चाहिँ तपाईँले भनेको कुरा चाहिँ मैले माने कि।
इटहरी ल हेर्नुहोस् यता पनि राम्रो देखेको छ कि, इटहरीमा राम्रो देखेको छ। वीरगन्जमा पनि हेर्नुहोस्, वीरगन्जमा त छैन फिल्म है। पोखरामा हेरौँ,
पोखरामा त होला नि, किन हुनु, पोखरामा दिएन भने त कहाँ बर्बाद भइहाल्यो नि।
यस्तो छ अवस्था है,
अनि आज कति कमाउनु त फेरि?
यस्तो छ सर। आजको दिनमा यो फिल्मले त्यही हो, अब धेरैमा धेरै 4-5 लाख कमाउला, त्यहाँभन्दा माथि त कमाउन नसक्ने अवस्था देखेको छ। तर पनि अब के नै गर्न सकिन्छ र, बबाल भयो भने बबाल होला अझै।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बारेमा। सोल्टिनीको के छ अवस्था? दुध एकातिर, पानी एकातिर, नभए तर र दुध एकातिर हुने गरी छुट्याउनुहोस्।
होइन। यो के भएको यार प्रकाश सपुतलाई, यो कुन के खालको दशा हो यो? लगातार हेर्नु त न उनको गीत चल्यो, अहिले फिल्म पनि लगातार लगातार उनको नाम लिएपछि फिल्मै नचल्ने के हो यस्तो? यस्तो पाराले नि हुन्छ। प्रकाश सपुतले एकपल्ट गल्ती गरे ल, उनले केपी शर्मा ओलीको तारिफ गरे, तर पनि अब सधैँभरि त्यही गल्तीका पछि लाएर हुन्छ त नि। यस्तो बबाल फिल्मलाई सपोर्ट गरेका छैनन् मान्छेहरूले, यो त भएन नि यार।
होइन, उनले गल्ती स्वीकारे नि फेरि। कार्यक्रमहरूमा पनि मबाट गल्ती भएकै हो होइन, त्यति बेला मैले त्यस्तै तारिफ चाहिँ गर्नु पर्ने थिएन, आलोचना गर्नुपर्ने थियो भनेर प्रकाश सपुतले भनिसके कि अब रियलाइज भइसक्यो गल्ती पनि होइन।
हो त नि
दर्शकहरूले फेरि त्यही कुरालाई लिएर चाहिँ प्रकाश सपुतलाई चाहिँ एउटा बहिष्कार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँलाई के लाग्छ?
होइन यार, बहिष्कार त गरेका होइनन् होला, तर पनि के हो भन्दा आजकल यो अर्ग्यानिक फिल्म हुन्छ नि जुन, यो फिल्मको यो अलिकति चलनै गयो जस्तो हो कि। अब अर्ग्यानिक फिल्महरू कति आयो यो वर्ष भन्नु त, कति अर्ग्यानिक फिल्महरू आयो, कस्ता कस्ता फिल्महरू बक्स अफिसमा पछारिए कि अहिले यो वर्ष त्यस्तै छ।
प्याटर्न
अब परान आउँदैछ केही दिनमा, परानको पनि अब भविष्य कस्तो होला भनेर यहाँ चाहिँ शङ्काको विषय आएको छ होइन। भने अर्ग्यानिक फिल्महरू होइन अहिले के हो के हो, एकदम गाह्रो भइरहेको छ। अहिले चल्ने भनेको यस्तै यस्तै के पुरै। जेरियन टपले हेर्नुहोस् बवाल गर्यो, कसैले पनि सोचेका थिएनन् जेरियन टपले बवाल गर्छ भनेर, त्यस्तै भइरहेको छ। अब के नै गर्न सकिन्छ र, तर प्रकाश सपुतको फिल्म पनि बवाल हो, बवाल गर्नुपर्ने चाहिँ हो कि।
सही हो, सही हो। अनि कस्तो छ कलेक्सन आजको अवस्था के छ?
यस्तो छ सर, यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ भन्न सक्ने अवस्था छैन। आज कस्तो छ तपाईँलाई भिडियो देखाउँछु त मैले।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, सोल्टिनी सोल्टिनी सब खाली।
लो सर लो।
हे सकियो यार, सोल्टिनी सकियो, अब
सोल्टिनी सोल्टिनी लै लै शिर बन्दी शिरैमा। खोइ त
के गर्ने अब? होइन, कतिले त बिचरा प्रकाश सपुतलाई अब म्युजिक भिडियोतिर फर्किए नि हुन्छ भन्दैछन् कि, तर पनि यार एउटा राम्रो कलाकार हुन् के उनी
होइन यार, डेब्यू मुभी नै परदेशी नै सफल भएको हो नि यार।
न नि।
खास उनलाई त्यो पछिल्लो समय दशा लागेको हो कि, दशा लाएर जानु, दशा त्यस्तै भयो, नत्र बसन्त फिल्म बवाल हुनुपर्ने थियो नि,
दशा लागो, दशा लाएर तारिफ गरे, तारिफ गरेपछि अब त्यस्तै भयो होइन। बसन्तले डेन्जर गर्थ्यो नि त नि, बसन्त फिल्मबाटै उनलाई लोदर लाग्यो
त्यो फिल्म ब्लकबस्टर हुनुपर्ने फिल्म थियो के गर्ने होइन।
हो। ल हेर्नुहोस् के भएको यो भाइ,
त्यही भएर बोल्ने बेला चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने रहेछ कि सेलिब्रेटीहरू चाहिँ है।
हो के गर्ने? तर अब यो हाड नभएको जिब्रो कहिलेकाहीँ चिप्लिहाल्छ कि बोल्दा बोल्दा होइन र, अनि बिताउँछ त्यो जिब्रोले।
ओ यार ओ ल ठिक छ, यस्तो छ अवस्था, सबै ठाउँबाट निक्लेको छ, कति कमाउला आज?
आज त सर अब त्यही हो, ए लाख कमाउनु नि गाह्रो लाग्यो फिल्मलाई त होइन र, निकै गाह्रो छ अवस्था, अब के नै भन्न सकिन्छ र।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, आज तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ, विशेष गरी आज पानी परेको छैन, मङ्गलबारको दिन कुन फिल्म हेरेर आजको यो धमाकेदार दिनलाई मनाउन चाहनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.